रवि लामिछाने, पत्रकारिताबाट राजनीतिसम्म। नाम रवि लामिछाने, जन्म सन् 1974, विक्रम सम्वत 2031, जन्मस्थान चितवन, नेपाल। पेशा पत्रकार, सञ्चारकर्मी, राजनीतिज्ञ। राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा। वैवाहिक स्थिति विवाहित। प्रारम्भिक जीवन र शिक्षा। रवि लामिछाने चितवन जिल्लामा जन्मिएका हुन्। सामान्य पारिवारिक परिवेशमा हुर्किएका उनले प्रारम्भिक शिक्षा नेपालमै प्राप्त गरे। युवावस्थामा रोजगारी र अध्ययनका लागि उनी अमेरिका पुगे, जहाँ रहँदै उनले पत्रकारिता क्षेत्रमा प्रवेश गरे। पत्रकारिता यात्रा। अमेरिकामा रहँदा उनले नेपाली समुदाय लक्षित सञ्चार माध्यम मार्फत पत्रकारिता सुरु गरे। पछि नेपाल फर्किएपछि न्युज 24 टेलिभिजनबाट प्रसारण भएको चर्चित कार्यक्रम सीधा कुरा जनतासँग मार्फत उनी राष्ट्रिय स्तरमा परिचित बने। यस कार्यक्रम मार्फत उनले पीडित नागरिकका समस्या उजागर गर्ने, भ्रष्टाचार, व्यथिति र प्रशासनिक लापरवाहीमाथि प्रश्न उठाउने, जनताका आवाज सिधै राज्य संयन्त्रसम्म पुर्याउने जस्ता कार्यले उनलाई जनताको पत्रकारका रूपमा स्थापित गरायो। उनका प्रस्तुति शैली, स्पष्ट भाषा र आक्रामक प्रश्नले ठूलो जनसमर्थन समेत पायो। राजनीतिमा प्रवेश। लामो समय पत्रकारिता मार्फत व्यवस्था सुधारको आवाज उठाएका रवि लामिछानेले अन्तत विक्रम सम्वत 2079 2022मा सक्रिय राजनीतिमा प्रवेश गर्ने निर्णय गरे। उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा स्थापना गर्दै वैकल्पिक राजनीति, सुशासन र जवाफदेहितालाई मुख्य एजेन्डा बनाए। निर्वाचन र सरकारी भूमिका। 2079को प्रतिनिधि सभा निर्वाचनमा चितवन 2बाट निर्वाचित। छोटो समयमै उपप्रधानमन्त्री तथा गृहमन्त्री बने। नागरिकता सम्बन्धी विवादका कारण एकपटक पद गुमाए पनि नागरिकता पुनः प्राप्त गरेपछि 2079-80मा भएको उपनिर्वाचनबाट पुनः निर्वाचित, पुनः गृहमन्त्रीको जिम्मेवारी सम्हाले। गृहमन्त्रीका रूपमा उनले प्रहरी प्रशासन सुधार, नागरिक सुरक्षा, तस्करी र अपराध नियन्त्रण, सेवा प्रवाहमा पारदर्शिता जस्ता विषयमा सक्रियता देखाए। छवि र प्रभाव। रवि लामिछाने नेपाली राजनीतिमा पुराना दलप्रति असन्तुष्ट मतदाताको प्रतिनिधि, वैकल्पिक र सुधारमुखी नेतृत्व, प्रत्यक्ष, स्पष्ट र जनमुखी नेताका रूपमा चिनिन्छन्। उनका समर्थकहरू उनलाई परिवर्तनको आशा मान्छन् भने आलोचकहरूले अनुभव र शैलीमाथि प्रश्न उठाउने गर्छन्। निष्कर्ष। रवि लामिछानेको यात्रा पत्रकारिताबाट राजनीतिसम्मको असामान्य तर प्रभावशाली रूपान्तरण हो। उनले नेपाली समाजमा व्याप्त समस्यालाई उजागर गर्ने पत्रकारका रूपमा मात्र होइन, ती समस्या समाधान गर्ने जिम्मेवारी लिएर राजनीतिमा प्रवेश गरेर नयाँ बहस सुरु गरेका छन्।